अभिभावकको रूपमा एउटा राज संस्था राखिदिए भइगयो नि, के ठुलो कुरा भयो? आखिरी पृथ्वीनारायण शाहले जोडेकै मुलुक हो यो। त्यसैभरिबाट जनताले छान्न पाए, अधिकार सम्पन्न, राम्रो काम गरेन भने बोलाउने, गर्यो भने टिक्न दिने। जेनजीले भन्नु पर्यो यो अभिभावक हो भनेर, ल्याउनु त अर्को मान्छे। मैले त दिएँ, राज संस्था भनेको अभिभावक हो। ल तपाईँहरूलाई भइगयो, जब हजुरबुवालाई चाहिँ एकदम उ लाग्यो जेनजीकै चाहियो राजा भन्ने पर्यो भने हृदय नवयुवराजलाई राख न त सिंहासनमा, भइगयो त। पढे लेखेको हार्वर्डमा पढेको चाहिँ नि हेर्दा पनि राम्रो, मुलुकलाई माया गर्ने जेनजी, उहाँ पनि जेनजी।
होइन, हेर्दा राम्रो त फेरि
उनीहरूले त्यो कुरो पनि बुझ्नुपर्छ, अभिभावकको रूपमा राख्नु राम्रो हो, अभिभावक बिना टुरो हुन्छ। रामचन्द्र पौडेल हाम्रो अभिभावक बन्नै सक्दैन। अब उहाँकै हातमा राज्यको बागडोर छ, प्रधानमन्त्री हुनुहुन्छ, जुन प्रधानमन्त्रीलाई चलाउनै सकिँदैन।
हो। हो। हो।
राष्ट्रपति राष्ट्र त्यस्तै पर्यो भने सङ्कटकाल लगाएर सैनिक शासन लगाएर राष्ट्रपतिलाई कोच्नै सक्ने शक्ति अधिकार उहाँसँग छ अहिले।
हो।
भनेपछि त्यो अन्याय परेको उहाँले देख्नु भएको छ।
हो।
मलाई लाग्छ within 15 days to 1 month Rabi will be release.
ए, रवि छुट्छन्?
छुट्ने मात्रै होइन, मुलुकको बागडोरमा आउन सक्छन्।
ए, रविले त्यो जिम्मेवारी दिएछन्।
यही क्याबिनेटमा हुन सक्छ। अहिलेको हाम्रो गृहमन्त्रीले भने जस्तो किसिमले मान्छे पक्रिन सक्नु भएन, डराउनु भयो, छलछली नेताहरू देख्दाखेरि डरले कामै गर्न सक्नु भएन भने प्रधानमन्त्रीले रवि लामिछानेलाई गृहमन्त्री बनाउन सक्नुहुन्छ।
ए।
हेर्दै जानु, अहिलेको प्रधानमन्त्रीको सफ्ट कर्नर रवि लामिछानेप्रति छ, किनभने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको हो।
ए।
त्यो उसले आफ्नो पार्टी हिजो मन्त्री खाइन्ज्याल त्यही रवि भगवान।
ए, अँ।
जब रविलाई भाउतो लगाए केपी सरकारहरूले राजनीतिक
हो। होइन, अस्ति त कारागारबाट निस्केको कुरामा नि अलिकति आलोचना भयो भनेर उनले त्यो कुरा पनि उठायो जुम मिटिङमा भन्ने।
होइन, कारागारमा निक्लिएको कहानी अर्कै छ।
हो, त्यहाँ त
24 घन्टामा पानी पिउन नदिने गरी पछार दिए, कहिले जिन्दगीमा उठ्न नसक्ने गरी दुलामा लुक्नु पर्यो यहाँ।
होइन,
यदि डेमोक्रेटिक पार्टी हो, स्वतन्त्र मान्छेहरूको स्वतन्त्र विचार राख्न पाउने पार्टी हो भने पार्टीमा शुद्धिकरणको लागि सुझाव दिन पाइन्छ।
हो। हो।
एक चम्ची पानी पिउन सम्म मौका नदिकन घरल्याम्मै ढालिदिए।
हो।
महेश बस्नेतका पाता कस्ने हो भनेर घरतिर बढ्दै थिए अरे।
ए।
त्यो सुनिसकेपछि जुन गाउँमा छन् ऊ, जुन बस्तीमा छन्, त्यो बस्तीका मान्छेहरू नि डराए अरे, तिमी यहाँबाट भागिदेऊ, तिमीलाई खोज्ने क्रममा हाम्रो घरमा आगो लाग्ला खबरदार भनेर उसलाई त्यो बस्तीबाटै निकाल्दैछन्।
हो। हो। ए। ए। हो।
केपी ओली यो जुनीमा कहिल्यै पनि उठ्दैनन्। 84मा गएर म एकल बहुमत ल्याउँछु भन्दै।